कलाकार केदार घिमिरे माग्ने बुढाले दीपकराज गिरीसँग माफी माग्दै अरूले लखटेको बेला केही बोल्न नसकेकोमा माफी मागेका छन्। सामाजिक सञ्जालमा लेख्दै माग्ने बुढाले "जिसका कोही नहीं होता है उसका दीपकराज गिरी होता है" भन्दै गिरीसँग माफी मागेका हुन्। उनले गिरीले सबैलाई परेको बेलामा सपोर्ट गर्ने गरेको उल्लेख गर्दै आफूलाई परेको बेलामा पनि काँध थापेको तर आफू भने मूकदर्शक भएर बस्न बाध्य भएको उल्लेख गरेका छन्। उनले भनेका छन्, "जिसका कोही नहीं होता है उसका दीपकराज गिरी होता है। माफ गर्नुहोला दीपक दाई, तपाईँलाई अरूले लखेट्दा मैले केही बोल्न सकिनँ। म मूकदर्शक भएर बस्न बाध्य भएँ। धेरैले मलाई सकभर कम बोल्नु, विवादमा नपर्नु भनेर सल्लाह दिनुहुन्छ। अहिले मैले अभिनय गरेको चलचित्र माग्ने राजा प्रदर्शन छ। दसैँमा माइतीघर आउँदैछ, तिहारमा जेरियन टप आउँदैछ। झन् यस्तो हाम्रो चलचित्रमा लाग्ने बेलामा विवादमा बोल्दै नबोल्नु भन्छन्। ठिक छ, अहिले केही बोलिनँ, तर तपाईँ चाहिँ कस्तो मान्छे जस्तो लाग्छ भने जब कसैलाई ठुलो आपत पर्छ त्यही बोल्नुहुन्छ। यसअघि तपाईँले धेरैजनाको सपोर्टमा बोल्नुभयो।